अरे हाम्रो आजको यस कार्यक्रमका सञ्चालकज्यू अनि यहाँ उपस्थित हुन्छ होला, ठिकै छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। आज हामीले सुधार नेपाल संस्थाबाट जो मोतीबिन्दु भएका बिरामीहरूलाई अपरेसन, आँखा अपरेसनबाट चाहिँ सफलतापूर्वक अपरेसनपछि यहाँ कार्यालयमा आइपुग्नु भएको छ। यो कार्यालयमा यहाँहरूलाई स्वागत छ। र सँगसँगै यहाँहरूले केही कुराहरू राख्नुभयो, त्यसमा सुधार नेपाललाई धन्यवाद ज्ञापन गर्नुभएको छ। यहाँहरूको धन्यवादलाई चाहिँ हामीले ग्रहण गर्दै केही शब्दहरू राख्न चाहन्छु। हामी सुधार नेपालले सेवा र सचेतनाका कामहरू गर्दै आइरहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरी धरानमा, धरान केन्द्रित अहिलेको लागि चाहिँ हामीले सेवाका कुराहरू, सचेतनाका कुराहरू, कामहरू गर्दै आइराखेका छौँ। र विगतमा हामीले एक वर्ष भयो कन्टिन्यू प्रोग्रामहरू, केही न केही प्रोग्रामहरू चलाइराखेका छौँ। र आज चाहिँ आँखा शिविरको कुरा भयो। त्यो आँखा शिविर हामीले फेरि पनि वडा वडामा पनि लाने योजनामा छौँ। र आजको जो हाम्रो आँखाको सम्बन्धी कार्य भयो, शल्यक्रियाहरू भए, सबैबाट चाहिँ हामीले रिपोर्ट गर्दाखेरि, रिपोर्ट लिँदाखेरि सबै 100% नै सक्सेस भएको कुरा हामीमा जानकारी आयो। त्यसकारणले हामीले अत्यन्तै हर्षित हुँदै अरू पनि क्याम्पहरू हामीले सञ्चालन गर्ने, वडा वडामा सञ्चालन गर्ने कुरा यहाँनिर जनाउन चाहन्छु। र त्यो क्याम्पमा पनि यहाँहरूको चाहिँ केही आँखाको समस्या हुँदाखेरि चाहिँ आएर आफ्ना आँखा जाँच गराउन सक्नुहुनेछ, यो म यहाँ जानकारी गराउन चाहन्छु। त्यसपछि यहाँहरू सबैको सायदै 2 हप्तापछिको तल भदौ 2 गतेको चाहिँ उताबाट फलोअपको कुरा आएको छ भन्ने कुरा भयो। त्यो तपाईँको त्यो फलोअपमा चाहिँ कसरी जाने भन्ने कुरा पनि भयो। तपाईँ हामी मिलेर जाँदाखेरि चाहिँ सँगै जाने सँगै आउने हुँदाखेरि अलिकति सबैमा एक अर्कामा हेल्प हुने भएको हुनाले पनि, सहयोग हुने भएको हुनाले पनि सजिलो, अलि सरल अनि आफूलाई चाहिँ सहज पनि महसुस हुने, कम्फर्ट महसुस हुने भएको हुनाले त्यसरी नै चाहिँ गरौँ भन्ने कुरा हाम्रो यहाँ समूहले पनि, सुधार नेपालको समूहले पनि त्यही योजना बनाएका छौँ। यहाँहरूको आग्रह त्यही आएको हुनाले भन्ने कुरा हामीले महसुस गरेका छौँ। र त्यसकारण त्यो भदौ 2 गतेको समयमा चाहिँ हामीले यहाँले भन्नुभयो जस्तै चाहिँ एक समूह बनाएर जाउँ, जान आउनका लागि यातायातको साधन के गर्ने भन्ने कुरामा पनि अघि हाम्रो नरहरि दाजुले पनि भनिसक्नुभयो। हामी जान आउनका लागि पनि यातायातको सुविधा ऊ बेला एउटा यातायातको व्यवस्था सुधार नेपालले नै गर्नेछौँ। यो कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। अनि तपाईँको अलिक क्लियर आएन नि भोइस। त्यो बेला हामी यहाँ ठ्याक्कै यही कार्यालयमा हामी तपाईँ बिहान 7 बजे भेला हौँ र 7:15सम्ममा चाहिँ यहाँबाट हिँड्ने गरी चाहिँ हामीले यहाँ 7 बजे हामी यहाँ पुगौँ। यो सबैलाई आग्रह गर्न चाहन्छु। र हामीले तल
अशक्तको साथी ल्याउने उनीहरू।
त्यो के अरे अशक्तहरूले चाहिँ आफू हिँड्नलाई नसकेको खण्डमा चाहिँ आफूसँग चाहिँ एकजना चाहिँ साथी ल्याउने, अन्यथा चाहिँ आफै चाहिँ आएर चाहिँ हाम्रो समूहबाटै लिएर जाने ल्याउने चाहिँ गर्छौँ। यो पनि कुरा जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा चाहिँ तल 2 बजेसम्म के अरे 2-3 बजेसम्म चाहिँ मा हाम्रो चेकअप चाहिँ भइसक्ने गरी जानुपर्ने भएको हुनाले 7 बजे जाउँ। त्यसपछि सबै कुराहरू के के गर्नुपर्ने तल 2 बजेभित्रमा चाहिँ हाम्रो सबै चेकिङ प्रोसेसहरू सकेर हामी फर्किने गरी चाहिँ आउनेछौँ। यो कुरा चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु। अब हामी लगभग अब यो खुसीको समय के अरे हामी हाम्रो जो आँखा शिविरबाट चाहिँ लगभग 38 जनाको चाहिँ अपरेसन भयो भन्ने हामीलाई जानकारी आएको छ। बाँकी 12-13 जना हुनुहुन्छ, उहाँहरू चाहिँ सुगर प्रेसरले गर्दाखेरि समस्या देखा परेको छ। बाँकी 12-13 जना चाहिँ अर्को हप्तासम्ममा चाहिँ हामीले के अरे फलोअप गर्ने, सुगर प्रेसर चाहिँ अलिक कन्डिसनमा आएको खण्डमा त्यसपछि उहाँहरूलाई पनि हामीले फेरि उपचारमा लाने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र अब अर्को चाहिँ भनेको हामी तपाईँलाई जसरी तलबाट निर्देशन दिनु भएको छ, ब्रिफिङ दिनुभएको छ डाक्टर साहबहरूले, त्यही अनुसार चाहिँ हामीले 2 हप्ताको लागि चाहिँ कन्टिन्यू दबाई पानी कसरी लाउने, अनि त्यसपछि चस्मा यो के अरे कालो चस्मा चाहिँ खोल्नु हुँदैन, इन्फेक्सन हुन्छ भन्ने कुरा होला होइन। त्यसपछि के खान मिल्ने के खान नमिल्ने, यो प्राविधिकहरूले जे जे हामीलाई सल्लाह दिएका छन् ती सल्लाहहरू सबैले चाहिँ पालना गरिदिनु होला, यो पनि आग्रह गर्न चाहन्छु। र हामी तपाईँ भोलिको दिनमा पनि आँखाका केही समस्याहरू भयो भने एकअर्कामा चाहिँ 2 हप्ताभन्दा अगाडि नै केही समस्या भयो भने पनि कल गरगर गरौँ अनि हाम्रो सुधार नेपाललाई सम्पर्क गर्नुहोला। तल पनि हामी कुरा राख्छौँ र आँखाको समस्या 2 हप्ताभन्दा अगाडि नै चाहिँ जानुपर्ने खालको समस्या भएको खण्डमा हामी फेरि पनि गएर चाहिँ हामीले आँखालाई चेक गर्नु, पुनः चेक गर्नुपर्छ। केही समस्या भएर चाहिँ केही भइपरि आएको खण्डमा यो पनि म जानकारी गराउन चाहन्छु। र आजको लागि जो जे जति चाहिँ हुनुहुन्छ एक्टिभ हाम्रा के अरे बिरामीका साथी कुरुवाहरू जो हुनुहुन्छ, एक्टिभ मेम्बरका चाहिँ नामहरू पनि हामीले टिपाउने गरेका छौँ। यहाँ टिपाइदिनु होला, किनकि भोलि हामीले सम्पर्क गर्दा पनि सजिलो होस्, 15 दिनपछिको भदौ 2 गतेको लागि पनि र बिचमा पनि सम्पर्क गर्नलाई सजिलो होस्। सुधार नेपालकोबाट पनि हाम्रा नम्बरहरू पनि लानुहोला, यो पनि आग्रह गर्न चाहन्छु। आज मैले यति कुरा राखेँ। सुधार नेपालबाट हामीले सकेको योगदान हर हमेसा यहाँहरूलाई चाहिँ दिने प्रतिबद्धता जनाउँदै आजको यो कार्यक्रम चाहिँ अन्त गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।